सबैमा तपाईँहरूको
को लागि अनि।
हिजो आज चाहिँ यसो हेर्छु।
फाइनली दर्शक मान्य, यति बेला मेयर हर्क साम्पाङ पनि उहाँको आगमन पनि भइसकेको छ। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ उहाँहरू फ्यामिलीसहित यति बेला आइपुग्नु भएको छ। दर्शक महानुभाव, फ्यामिलीसहित आइसक्नु भएको छ। हामी यति बेला फ्रेन्च सिनेमामा छौँ। यति बेला
र आजको यो
फ्यामिलीसहित यति बेला उहाँहरू आइपुग्नु भएको छ।
कार्यक्रमलाई अब सुरुवात गर्न लागिरहेका छौँ। विशेष गरेर गाउँ आएको बाटोका सम्पूर्ण टिमहरू हाम्रो धरान यो फ्रेन्च सिनेमामा उपस्थित भइसक्नु भएको छ र उहाँहरूको उपस्थितिलाई हाम्रा आजका प्रमुख अतिथि भैरहवा महानगरपालिकाका मेयर आजको हाम्रो यो गाउँ आएको बाटोको प्रमुख कलाकारहरूको उपस्थिति स्पेसल सोका प्रमुख अतिथि भैरहवा महानगरपालिकाका राई उपस्थित भइसकेको म फ्रेन्च सिनेमाका म्यानेजर सन्देश घिमिरेलाई हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व मेयर साहबलाई अर्पण गरेर स्वागत सम्मान गरिदिनको लागि हार्दिक अपिल गर्न चाहन्छु। सन्देश घिमिरे सर। सँगसँगै अब कलाकारहरूको निम्ति उहाँलाई स्वागत सम्मान गर्न उहाँहरू तयारी अवस्थामा रहिदिनु होला। र हाम्रो आदरणीय मेयर साहब सँगसँगै हाम्रो आदरणीय अभिभावक निर्मला लिम्बू, मेयर साहबका श्रीमती आदरणीय निर्मला लिम्बूलाई स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै उहाँको छोरा सुन्नेहाङ राईलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। हामी सबैको हातमा मोबाइल छ, यस कारणले ताली नबजेको होला भन्ने मैले महसुस गरेको छु। र कार्यक्रममा मैले अघिदेखि उद्घोष गरिरहेको आदरणीय व्यक्तित्वहरू गाउँ आएको बाटोको सम्पूर्ण टिम आइसक्नु भएको छ। सँगसँगै म स्वागत सम्मान गर्न चाहन्छु आदरणीय समाजसेवी क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म स्वागत सम्मान गर्न चाहन्छु सुभाष केसी, प्रहरी निरीक्षक जिल्ला ट्राफिक कार्यालय सुनसरीका प्रमुख हाम्रो सुभाष केसी सरलाई पनि, उहाँलाई पनि खदा अर्पण गरिदिनु होला सन्देश सर यही समयमा। र म हार्दिक अपिल गर्न चाहन्छु आजको यो विशेष दिन हो, विशेष अवसर हो, कार्यक्रम हो यो। र धरानको फ्रेन्च सिनेमा त्यो सिनेमा हल हो जहाँ नेपाली चलचित्रलाई अत्यधिक माया गरिरहेको छ अनि जारी जस्ता चलचित्रहरू
दर्शक यति बेला गाउँ आएका बाटोका अभिनेत्री दयहाङ राई टिम यति बेला आइसक्नु भएको छ। दर्शक महानुभाव, राई यति बेला उहाँको आगमन यति बेला भइसकेको छ दर्शक महानुभाव।
र यो टिममा गाउँ आएको बाटो, विशेष गरी यो फिल्म, यो टिममा आज लेखक निर्देशक नवीन सुब्बा, फिल्मका मुख्य कलाकार प्रिय दयहाङ राई, बाल कलाकार प्रसन्न राई, पशुपति राई, यसै गरी निर्माता मणिराम पोखरेल लगायत अन्य टिममा हुनुहुन्छ। सिर्जना लिम्बू मिक्सु कास्टिङ डिरेक्टर, एकदमै राम्रो कलाकार, उहाँलाई सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरू र प्रमुख अतिथि, आजको कार्यक्रमका प्रमुख अतिथि धरानका महानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङजीले हाम्रो टिमलाई स्वागत सम्मान गर्नुहुन्छ। प्रेसका साथीहरूले अलिकति साइड गरेर उहाँलाई क्यामेरा लिने साथीहरूले अलिकति साइड गरिदिनु होला सबैले देख्न पाउँ। र हाम्रो भोलिन्टियरज्यूहरू जो जो हुनुहुन्छ,
भाइ अलि वडा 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 वडा
साथीहरू बाहिर ल्याएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। र
भाइ
मणिराम पोखरेल निर्माता, फिल्मका निर्माता, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। मैले अघि नै नाम लिइसकेको छु, दयहाङ राई, यसै गरी प्रसन्न राई बाल कलाकार, यसै गरी मुख्य कलाकार फिल्मका पशुपति राई र फिल्मका कास्टिङ डिरेक्टर राम्रो कलाकार सिर्जना लिम्बू मिक्सु, उहाँलाई पनि स्वागत सम्मान।
तोरे तोरे दिदी, मिना दिदी कस्तो खत्तम भयो नि यार, छ्या पुरै कस्तो खत्तम भयो नि यार। मिना दिदी थोरै आमामा पाइदिउँ यार।
र एकैछिन हामी हाम्रा सम्पूर्ण टिमलाई स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु होला र हाम्रो प्रेसका साथीहरू रातोभन्दा अलिकति बाहिर ल्याएर खिचिदिनु होला। सबैजनाले हाम्रा अतिथिहरूलाई देख्न पर्छ भन्ने मलाई अनुभव भएको छ। र आज जतिजना उपस्थित रहनु भएको छ, कृपा गरिकन अलिकति ठाउँ खाली गरेर राखिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ भाइ टाउको त खिच्नु भएन नि त हामीले यार।
र हामीलाई यो सिराङ सातमा लगाएर याक्थुङ चलचित्र कानुनी सङ्घ केन्द्रका को सदस्य तेज मिनेको, यसै गरी सहको सदस्य कवि लिम्बूले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ।
भाइ आफ्नो टाउको आयो हौ।
बडो रमाइलो गजबको यो सम्मिश्रण छ, एकदमै राम्रो सम्मिश्रण। यति बेला एकापट्टि सातवटा नृत्य, अर्कोपट्टि केलाङ, अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति वास्तवमा यो बडो रमाइलो, एकदमै सबैजना खुसीको क्षण, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला सिराङ सातमा याक्थुङ चलचित्र कानुनी सङ्घका केन्द्रका को सदस्य कलाकार तेज मिरेम्बो र सहको सदस्य कलाकार कवि लिम्बू फिल्ममा उहाँहरूले लगाइदिनु हुनुहुन्छ।
दर्शकवृन्द, नवीन सुब्बाद्वारा निर्देशित दयहाङ राईको
सँगसँगै निर्देशक लेखक सुब्बा पनि साथ दिइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अभिनयमा बनेको यो गाउँ आएको बाटोले यति बेला निकै नै देशव्यापी रूपमा चाहिँ चर्चा पाइरहेको अवस्था छ।
यहाँले मलाई सुन्दै हुनुहुन्छ भने एकैछिन यो रातोभन्दा अलिकति पर रहेर प्रेसहरू थोरै यो कार्पेटभन्दा थोरै साइड लागेर खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु, किनकि अब हाम्रो कार्यक्रम धेरै छैन, धरान नजिक छ।
र भाइ
अझै पनि म सम्पूर्ण प्रेसका अनि विभिन्न जातीय पहिरनमा आउनुभएका कलाकारहरू, सम्पूर्ण चलचित्र कर्मीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, यो रातोभन्दा कार्पेटभन्दा थोरै बाहिर रहेर एक स्थानबाट सम्पूर्ण पत्रकारज्यूहरूले खिचिदिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।
यति बेला स्वागत सम्मान हाम्रो सानी राई आमाले गरिराख्नु भएको छ।
र
दर्शक महानुभाव,
अब के के गराउने सम्पूर्ण हामी कार्यक्रम गर्नेछौँ। तपाईँहरू एकैछिन छोटो साइडमा रहिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुनेछ। कार्यक्रम धेरै छैन, थोरै कार्यक्रम छ, तर बडो गजबको कार्यक्रम, मिठो कार्यक्रम छ, छोटो मिठो कार्यक्रम छ। यस हिसाबमा सबैजना विभिन्न जातीय सङ्घ संस्थाबाट चलचित्रकर्मीहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु मोहन हुक्पा चोङबाङ, उहाँ किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हुनुहुन्छ, म स्वागत सम्मान गर्न चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ जहाँ भए पनि स्वागत सम्मान गर्न चाहन्छु यहाँलाई। यसै गरी किराँत याक्थुङ चुम्लुङका धरान नगर अध्यक्ष तीर्थ माध्यम लिम्बूज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु। खाली उनीहरूले ताली पनि बजाइदिनु होला, तर मोबाइल नधरोस्। यसै गरी किराँत राई यायर्खाका जिल्ला अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घिमिङ सङ्घका कार्यवाहक अध्यक्ष सम्भव तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ म तपाईँलाई स्वागत सम्मान गर्न चाहन्छु। र मैले केलाङ तेजोकपा टिम गोपीलाल लिम्बूको टिमलाई पनि स्वागत सम्मान गरिसकेको छु। गोपीलाल लिम्बू जहाँ हुनुहुन्छ यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सुभाष केसी सर, जिल्ला ट्राफिक कार्यालय सुनसरी सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म यस कलाकार समाजसेवी गायक हाम्रा आदरणीय व्यक्तित्व क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी यो कार्यक्रमको चाँजो पाँजो मिलाउने हाम्रो आदरणीय दिदी मिना सिङ्गल दिदीलाई पनि यहाँनिर आएर त्यस पछाडि यता स्थानमै आउनु होला, यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै सिल्भर इन्टरटेनमेन्ट हाम्रो आदरणीय दाई सुभाष सर, माफ गर्नु होला, सुभाष भनेको छु, सौरभ दाई, सौरभ श्रेष्ठ एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र यस हाम्रो फैन सिनेमा जहाँ नेपाली चलचित्रलाई धेरैभन्दा धेरै माया गरिन्छ, अघि नै पनि मैले भने फैन सिनेमाका म्यानेजर सन्देश घिमिरेलाई पनि म स्वागत सम्मान, हात हल्लाइदिनु होला, सबैले चिन्नुपर्छ, तपाईँलाई यो बेला स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी रामप्रसाद राई हाम्रो धरानका मेयर साहबको एकदमै सपना कल्पनालाई उहाँले यथार्थमा चित्रण गरिराख्नु भएको छ। एसपिएस पार्कका उहाँ डिजाइनर पनि रामप्रसाद राई सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ। यसै गरी याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गो यहाँ हुनुहुन्न, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छु र उहाँ जहाँ भए पनि हामीलाई सम्झिनु भएको छ। र याक्थुङ चलचित्र कर्मी सङ्घले गाउँ आएको बाटोको शनिबारको पहिलो सोलाई सोल्ड आउट गर्नुभएको थियो, सबैले ताली बजाइदिनु यहीँबाट। उहाँहरूको यो प्रेम, यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी थुप्रै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, सम्पूर्णलाई एकदमै हार्दिक स्वागत सम्मान। र म लोकेन्द्र राई सर, किराँत याक्थुङ चुम्लुङ धरान नगर अध्यक्षज्यूलाई अघि मैले नाम वाचन गरेको छु, म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नायिका रेखा फागो पनि हुनुहुन्छ, नायिका रेखा फागो जहाँ हुनुहुन्छ उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु म। त्यसै गरी हामी नाच पनि थोरै होल्ड गरेर माइक्रोफोन अगाडि पुर्याइदिनु होला। फिल्मकै विषयमा उहाँहरूबाट धन्यवादका केही शब्दहरू हामी गर्दैछौँ।
धरानका मेयर साहब, विभिन्न सङ्घ संस्था याक्थुङ चुम्लुङ, किराँत राई यायोखा, तामाङ घेदुङ र अन्य विभिन्न सङ्घ संस्थाबाट आउनुभएका साथीहरू अनि पत्रकार, कलाकार, कलाकर्मी साथीहरू, याक्थुङ चलचित्रकर्मी सङ्घ, विशेष त मिनाजी र सबै दर्शक महानुभावहरू, यहाँहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। आज पाँचौँ दिन होइन, पाँचौँ दिन यो जुन भव्यताका साथ यो चलचित्रलाई चाहिँ यो फ्रेन्च सिनेमाको हलमा निरन्तर रूपमा जुन सफलताका साथ प्रदर्शन गरिदिइरहनु भएको छ, दर्शकहरू उपस्थिति भएर हौसला बढाइदिनु भएको छ, यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। धरान चाहिँ मेरो होम ग्राउन्ड हो, म त्यसरी लिन्छु। मलाई गाह्रो पर्दाखेरि, साह्रो पर्दाखेरि म धरान सम्झिने गर्छु। मेरो कलाकर्मको सुरुवाती दिनहरू मैले धरानबाट सुरु गरेँ। त्यो कारणले गर्दाखेरि पनि धरान चाहिँ मलाई मेरो शक्तिको स्रोत जस्तो लाग्छ। हामीले धरानमा रहेर धेरै कामहरू गऱ्यौँ, पहिले नाटकको क्षेत्रमा, पछि चलचित्र बनाउँदाखेरि पनि लिम्बूहरूको पहिलो टिभी सिरिज जुन गऱ्यौँ त्यो पनि हामीले यहाँ धरानबाट नै गऱ्यौँ र लुमाफुङ गर्दाखेरि पनि हामीले धरानलाई नै बेस बनाएका थियौँ। अहिले गाउँ आएको बाटोमा त हामीले धरानमा पनि छायाङ्कन पनि गरेका छौँ। यसरी धरानसँग हाम्रो अनन्याश्रित सम्बन्ध रहिआएको छ र यो अनन्याश्रित सम्बन्ध हामी धरानलाई तिर्न पनि चाहन्छौँ। धरानको विषयमा अझ बढी यस्ता कामहरू हामी गर्न चाहन्छौँ र तपाईँहरूको माया पनि हामीलाई जुन रूपमा प्राप्त भएको छ निश्चय नै त्यही कारण हुनसक्छ। तपाईँहरूले जुन हामीलाई माया दर्शाउनु भएको छ, माया दिनुभएको छ, यसको लागि हामीले जति नै हाम्रो शिर नुहाए पनि कम हुन्छ। मैले धेरै बोल्न चाहिनँ या किन भन्दाखेरि सिनेमा तुरुन्तै सुरु हुन्छ। मैले तपाईँहरूलाई फेरि पनि धन्यवाद भने। आलाङ्ने सेवारो नोगेन।
र अब दयाहाङ सरबाट केही कुरा सुनौँ, धन्यवादका शब्दहरू। र यो बिचमा म हाम्रो आदरणीय दाई कलाकार किशोर शर्मा हाम्रो उपस्थित रहेको छ, स्वागत सम्मान गर्न चाहन्छु आदरणीय दाईलाई।
ए भाइ।
र म
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हामीलाई यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अनि सञ्चारकर्मी साथीहरू सबैमा नमस्कार। मैले धेरै बोल्दिनँ किनभने जतिपटक म धरान आएको छु जहिले भावुक बनाउनु भएको छ, मलाई व्यक्तिगत रूपमा धेरै ऋणी बनाउनु भएको छ धरानले। जति चलचित्र आएको छ सबैमा तपाईँहरूको उपस्थिति र तपाईँहरूले यो सधैँ सधैँ साथ दिइरहनु भएको प्रति जहिले पनि म एकदमै ऋणी भएर गएको छु। अब गाउँ आएको बाटो पनि यसरी नै आइपुगेको छ तपाईँहरूको माझ। अझै मलाई ऋणी बनाउनुहुन्छ होला भनेर अहिले अपेक्षा गरेको छु, त्यो स्वाभाविकै छ। र यति भव्य कार्यक्रम गरिदिनुहुन्छ जहिले मिना दिदी, उहाँहरू टिम, सौरभजी, सबैप्रति आभारी छौँ। बाँकी कुरा त सिनेमा हेरिसकेपछि कुरा गरौँला। हस्, धन्यवाद।
हुन्छ, धेरै धन्यवाद दयाहाङ सरलाई। र अब फिल्मका अर्को मुख्य कलाकार धरानकै चेली हो, धरान साथमा बस्नुहुन्छ र दिदीसँग धेरै गफ भएको हो, पशुपति भए दिदीको पनि कुरा सुनौँ।
सबैजनालाई नमस्ते। धेरैजनालाई थाहा छैन होला, म पनि धरानमै जन्मी हुर्केको हो। अनि मेरो कर्म भन्नाले नाटकको क्षेत्र पनि यहीँबाट सुरु भएको हो। अनि त्यसपछि चाहिँ काठमाडौँ गएको हो। सबैजनालाई धेरै धेरै धन्यवाद यति भव्य स्वागतको लागि। अनि आदरणीय हाम्रा मेयर हर्क साम्पाङ ज्यूमा सबैजना उपस्थित भइदिनु भएको छ, फिल्मलाई यति धेरै माया गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि धरानमा झन् अझ धेरै सबैभन्दा सायद धेरै सो पाएको र एकदमै हाउसफुल भएको भन्न सुन्नमा आइरहेछ। हामीले देखि पनि रहेको छौँ र धरानीहरूको माया सायद कला क्षेत्रमा सधैँ नै एकदमै सबैभन्दा अरू ठाउँहरूको भन्दा एकदमै धेरै हुन्छ जहाँसम्म मलाई थाहा भएअनुसार। सो मेरो मुभी पहिलोचोटि होला सायद म पनि यसरी आफ्नो मुभीको कारणले गर्दाखेरि मेरो जन्मथलो धरानमा आएर यसरी आफैसँगै फिल्म हेर्न पाइरहेको छु अनि सबैसँग भेट हुन पाइरहेको छु, एकदमै खुसी छु। सबैजनालाई यो स्वागतको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धन्यवाद दिदी। अब यसो गरौँ, धेरै हामी नबोलौँ र यो फिल्मको कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ, एकदम राम्रो कलाकार, सबैले चिन्नुभएको कलाकार, उहाँबाट पनि केही कुरा सुन, त्यसपछि निर्माताको अनि हाम्रो सानो बाबु पनि हुनुहुन्छ र हाम्रो प्रमुख अतिथिज्यूको पनि कुरा सुन्नेछौँ। यति बेला सृजनाजी थोरै
उपस्थित सम्पूर्णमा नमस्कार। मेयरज्यू, हाम्रो मिना दिदी अनि तपाईँहरू सबैलाई एकदमै देखेर एकदमै एकदमै खुसी लागेको छ। किनभने अघि दयहाङले भने जस्तै फिल्ममा मात्रै होइन, हामी मण्डला थिएटरले प्रत्येकचोटि नाटक लिएर आउँदा पनि धरानको यो एउटा हामीलाई त्यो प्रोत्साहन, हामीलाई हाम्रो नाटकप्रति, हाम्रो फिल्मप्रति जहिले पनि यस्तै खालको माया रहिरहन्थ्यो र फिल्ममा पनि यस्तै देख्न पाइराखिएको छ। तपाईँहरूको साथ सहयोग हामीलाई छ र हामी पनि कोसिस गरिरहेछौँ अझ बेटर गर्ने है। अनि तपाईँहरूको यो सहभागिता देखेर एकदमै धेरै हर्षित छौँ हामी। अब फिल्म चाहिँ हाम्रो मात्र नभएर तपाईँहरूको बनेको छ, अब हल तपाईँहरूको हलमा आइपुगेको छ। तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद। हस् त।
हुन्छ। अब बाबुको थोरै बोल्नुहुन्छ होला है, बोल्नुहुन्न? ओके, बाबु एकदमै एक्साइटेड है, थोरै बोलिदिनु है बाबु है, त्यस पछाडि निर्माताजी बोल्नु।
नमस्ते, मेरो नाम प्रशान्त राई। धन्यवाद आइदिनु भएकोमा। अनि फिल्म हेर्नु होला, राम्रो लाग्यो भने अरूहरूलाई पनि पठाइदिनु होला, छरछिमेकहरू तपाईँको। त्यति।
Thank you, thank you बाबु। बाबु बडो उहाँको ट्यालेन्ट यहाँले हेरिसक्नु भएको छ, प्रशान्त राई। अनि उहाँ इटरीमा अघि एउटा सानो किस्सा भयो, फोटो खिच्न आउँदै हुनुहुन्थ्यो नानीहरू, पहिले फिल्म हेर्नुहोस् अनि खिच्छु भन्नुभएको थियो क्या। बडो गजब, उहाँको एउटा आफ्नो गोल छ, दयहाङ भन्दामा माथि पुग्छु भन्ने अहिले भाइरल भइरहेछ। यी कुराहरूलाई पक्कै पनि यहाँले अहिले थाहा पाइसक्नु भएको छ। धेरै म नबोलौँ अब, किनकि सबैजनाको हात गलिसकेको छ मोबाइलले खिच्दा खिच्दा। त्यस कारणले म निर्माताजीबाट केही कुरा सुनौ, मणिराम पोखरेलजीबाट छ धन्यवादका शब्दहरू, त्यस पछाडि बाँकी।
नमस्ते सबैमा, आदरणीय मेयर साहब, यहाँ ग्यासमा बस्नुभएका सबै मान्यवरहरू, मेरो भन्नु केही छैन, एकदम धरानलाई धेरै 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 धन्यवाद। Thank you.
यहाँभन्दा धन्यवाद धेरै, धेरै धन्यवाद मणिराम सर। अब हाम्रो आदरणीय व्यक्तित्व मेयर साहबबाट आजको प्रमुख अतिथि हुनुहुन्छ, फिल्म पनि उहाँ हेर्न तयार हुनुहुन्छ, उहाँको पोस्टहरू पनि अस्तिदेखि गाउँ आएको बाटो केन्द्रित भइरहेको छ। अब उहाँबाट केही कुरा सुनौँ।
धेरै बोल्नुपर्छ होला हौ है, धेरै बोल्नुपर्छ होला। धन्यवाद छ, यो अत्यन्तै सुन्दर चलचित्रको चाहिँ नि प्रदर्शनी भइराखेको छ, नेपालभरि हिट छ अलरेडी। यो फिल्म बनाई दिनुभएको उहाँको सर निर्माता हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। निर्देशक उहाँ हुनुहुन्छ है, निर्देशकलाई पनि धन्यवाद। र हाम्रो दयहाङ सर लगायत सम्पूर्ण कलाकार, हाम्रो सानो नानी सबैलाई धेरै धेरै धन्यवाद छ। नेपाली चलचित्रको स्तर बढेको छ। पहिलाभन्दा हामी चलचित्र होइन, सुन्नु है चुप लागेर कस्तो घर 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 बोलिरहेको हो त, 2 मिनट चुप लागेर सुनौँ है। महत्त्वपूर्ण कुरा बोल्नु पर्यो भन्छु, बोलेको बोलेको गर्छ, रमाइलो भयो अरे। सुन्नु है राम्रोसँग। पहिला पहिला चाहिँ नेपालमा के हुन्थ्यो भने यो चलचित्रको लागि होइन, मुभीहरू भनौँ न, गीतहरू पनि हामीले फेरि त्यसो भन्दा अर्को गाली आउँछ होला, जेसुकै होस् होइन, इन्डियाको धेरै हेर्थ्यौँ क्या होइन, फिल्म पनि धेरै इन्डियाको हेर्थ्यौँ, गीत पनि धेरै इन्डियाको सुन्थ्यौँ। अनि तपाईँको छ नि कहीँ कतै यसो बिहेवरी के के हुँदा गीतमा पनि हिन्दी गीतमै पुरा डान्स हुन्थ्यो। तर हिजो आज चाहिँ यसो हेर्छु स्तरीय मुभीहरू बनेका छन्, नेपाली मुभीहरू, अनि स्तरीय गीतहरू पनि छ। त्यसले गर्दाखेरि मनोरञ्जनको लागि चाहिँ हामी अब आत्मनिर्भर बन्दैछौँ है। यो उत्पादन भन्ने कुरा चाहिँ खालि दाल चामलकै मात्रै हुँदैन क्या, मनोरञ्जनको कुरा पनि हुन्छ होइन, यो चिज छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँको छ नि प्रमोट गरिदिनु भएकोमा, यसलाई चाहिँ अझै विकसित बनाइदिनु भएकोमा यहाँहरू जस्तो रङ्गकर्मी, यहाँहरू जस्तो कलाकार, निर्माता, निर्देशक सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई त धेरै धेरै धन्यवाद छँदैछ हामीलाई त, होइन? गाउँ आएको बाटो, राई माइलाले गाउँ छोड्यो अरे भन्ने छ। अब किन छोडेको छ त्यो चाहिँ भित्र गएर हेर्नुपर्छ। त्यहाँ हाम्रो कथा व्यथा छ जस्तो मलाई चाहिँ लागेको छ अलिकति यसो बुझ्दाखेरि, होइन? त्यस्तो छ। म फेरि चुप लगाइहाल्छु क्या सुरुमै है। ल त्यस्तो के अरे, अब धेरै मैले यहाँ भन्नुपर्ने कुरा त केही पनि छैन। र यो आजको यो चाहिँ नि कार्यक्रमलाई विधिवत रूपमा यसरी चाहिँ नि होइन सेलिब्रेसन सहित यो चाहिँ नि गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा तीर्थ सर, हाम्रो पूर्ण सर, हाम्रो चाहिँ नि ट्राफिक इन्सपेक्टर साहब लगायत यहाँनिर चाहिँ नि उद्घोषक सरहरू, हाम्रो उता हाम्रो किशोर सर, मिना दिदी, के अरे हाम्रो चाहिँ नि सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका चाहिँ नि सौरभजी है, र फ्रेन्ड सिनेमाको तपाईँको चाहिँ नि सम्पूर्ण टिमलाई धन्यवाद छ। कलाकारहरू यहाँ केलाङ चाहिँ नि प्रस्तुत हुँदै थियो, चाहिँ नि ऊ के अरे साकेला सिली पनि आइराखेको थियो जस्तो लाग्यो। यो पोसाकमा सजिएर आउनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाली कलालाई, नेपाली सङ्गीतलाई, नेपाली कलाकारितालाई, नेपाली कलाकारलाई हामी सबैले माया गर्नुपर्छ। आफ्नोपनलाई माया गर्नु नै नेपाली बन्नु हो वास्तवमा है। अरूकोलाई माया गर्नुलाई नेपाली बन्नु भनिँदैन। त्यसले गर्दाखेरि आफ्नोपनलाई माया गरौँ सधैँ सधैँ। यसरी नै राम्रा राम्रा मुभी लिएर हाम्रो चाहिँ नि सुपरस्टार दयहाङ सर सधैँ आइराख्नु होला। तपाईँसँग भेट्दाखेरि कस्तो मजा आउँछ क्या, यो चिज पनि छ। यति भन्न चाहन्छु सबैको, होइन, जय होस्, नमस्कार।
र।